सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। फेरि पनि म खेम देवानको तर्फबाट हामीले यहाँ घर निर्माण गरिरहेको सुशीला राई दिदीको चाहिँ हो र हामीले चाहिँ यो घर बनाइन्छ भनेर हाम्रो योजना थिएन। हामीले चाहिँ बास उहाँको उपचार मात्रै गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एकदमै ठुलो योजना थियो र जसरी पनि उपचार चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामी लागि परेका थियौँ। तर उपचार गर्दै जाँदाखेरि उहाँको केही रकमहरू अलिकति रह्यो, त्यस्तै 30-40 हजार रुपियाँ थियो। अनि हामीले आयौँ, एकदमै जीर्ण ठाउँमा बस्नुभएको, अनि यो पिलरहरू उठाउनु भएको, अनि कति जति चाहिँ यसो ब्लक स्लक लाउँदा कति जति चाहिँ खर्च हुन्छ होला भनेर यसो अनुमान लाउँदाखेरि 2-3 लाख रुपियाँ पैसा भयो भने चाहिँ उहाँको घर कम्प्लिट हुने रहेछ जस्तो लाग्यो। तर विचार गर्दै जाँदा चाहिँ नि खर्च त निकै नै धेरै जाने भयो। तर खर्च निकै जाने भइसके तापनि हामीलाई के सपोर्ट मिल्यो भने यहीँ चुलाचुलीको चाहिँ जनजागरण विकास होइन, जनजागरण
चुलाचुली सामाजिक चुलाचुली सामाजिक विकास संस्था,
सामाजिक विकास संस्था, उहाँहरूले चाहिँ टिन दिने भइसकेपछि यहीँ वन समुदायबाट होला होइन, सामुदायिक वनबाट होला चाहिँ काठ पनि दिने भयो। अब त्यति भइसकेपछि त अझै खर्च त कम आयो होइन। लु अब चाहिँ जसरी पनि घर बनाउनुपर्छ भनेर चाहिँ हामी अगाडि बढेको हो, लागि परेको हो। अहिले यहाँ घर यतिसम्म उठिसक्यो भने यहाँ मुनि चाहिँ ढलान हुने काम, के अरे यो सोलिङ हुने काम भइरहेको छ। र हामीलाई हाम्रो हङकङमा हुने दिदी हुनुहुन्छ सनम चामलिङ राई दिदी, उहाँले दुई ठाउँ सहयोग पठाउनु भएको छ। यहाँ 15,000 सुशीला दिदीको लागि र कविता बहिनीको लागि पनि 15,000 पठाउनु भएको छ। त्यहाँ पनि घर बन्दैछ, त्यो यो पनि म तपाईँहरूमा जानकारी गराउँछु। र हामीलाई टिन उपलब्ध गराइदिनु हुने सामाजिक विकास संस्था चुलाचुली जनजागरण
चुलाचुली जनजागरण सामाजिक विकास संस्था।
संस्थालाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र आज त्यही संस्थाबाट चाहिँ आउनु भएको छ। नमस्कार छ हजुरलाई,
नमस्कार, स्वागत छ तपाईँलाई पनि।
के नाम पर्यो हजुरको?
मेरो मन्जुल साम्पाङ हो।
मन्जिल साम्पाङ।
साम्पाङ, मन्जुल साम्पाङ।
मन्जुल साम्पाङ। जस्तो अब हामीले यहाँनिर घर बनाइदिने कुरा अगाडि बढायौँ होइन, सामाजिक सञ्जालतिर पोस्ट गऱ्यौँ, हजुरहरूले पनि देख्नुभयो होइन, टिन दिने कुराहरू गर्नुभयो, एकदमै खुसी लाग्यो। टिन चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूको अब संस्थामा मिटिङ त भयो होला, व्यक्तिले दिने त होइन, सबैजनाको छलफल त हुनुपर्छ पर्यो होला होइन। सुरुमा दिने नदिने यताउति त्यस्तो त भएन।
यो यस्तो छ, यो चुलाचुली 5 नम्बर पहिलाको साबिक 9, हाल चाहिँ अब चुलाचुली 5 वर्ष।
हजुर हजुर
अब यहाँ चाहिँ हामीले एउटा चुलाचुली जनजागरण सामाजिक विकास संस्था भन्ने चाहिँ एउटा संस्था स्थापना गरेका छौँ।
हजुर।
यो चाहिँ विधिपूर्वक छ। अनि यो हाम्रो सामाजिक विकास संस्थाले चाहिँ यो जति पनि हाम्रो एरिया इलाकाहरूमा हामीसँग अब जोडिनु हुने सम्पूर्णमा यो चाहिँ एकदमै विशुद्ध राजनैतिक कुराहरू जोडेर यसमा चाहिँ एकदमै सामाजिक विकासको मात्रै कामहरू जोडिन्छ।
राजनीतिलाई छुँदै नछुइकन।
राजनीतिक यहाँ छुँदै छुँदैन। निस्वार्थ भावले एउटा यो एउटा अभियान छ नि जनश्रमदान भन्ने, त्यस्तै त्यस्तै हो, तर योभन्दा चाहिँ अलिकति फरक प्रविधि तरिकाले कुनै पनि राजनीतिक कुराहरूमा चाहिँ नजोडिकन निस्वार्थ भावले यो संस्थामा रहेर दिनदुखी गरिब, असहाय, अशक्त अनि विपन्न परिवार र अपाङ्ग र यो ज्येष्ठ नागरिकहरूलाई हामीले विगतका दिनहरूदेखि नै यी कार्यहरूमा चाहिँ हामी अगाडि अग्रसर भइरहेको अवस्था अब हाम्रो सामाजिक विकास संस्थाको यो पेजबाट पनि सार्वजनिक गरेका छौँ।
हजुर। हजुर हजुर। हजुर।
र अब यसै क्रममा यो अब हाम्रै स्थानीय ठाउँमा हाम्रै अब आदरणीय दाईको श्रीमती यसरी घटना हुन पुगे होइन, अब नहुनु थियो घटना घटे।
हजुर। हजुर हजुर।
यो घटनाप्रति हाम्रो व्यक्तिगत तर्फबाट पनि र सामाजिक विकास संस्थाकै तर्फबाट पनि हामी एकदमै दुःखी छौँ।
हजुर हजुर।
र अब हामीले अरूहरू दिनदुखी गरिब त्यो अब विपन्न परिवारलाई त हामीले खोजी खोजी उहाँहरूको हामीले सहयोग गरिरहेको अवस्था छ। त्यही माथि उहाँहरू त अब हाम्रै छिमेकी होइन, अब हाम्रै संस्थाकै कार्यालय छेउको भएकोले गर्दाखेरि हामीले पनि अब संस्थाको हिसाबबाट पनि अब उहाँको उपचारको लागि हाम्रो संस्थाले सकेसम्म खर्च उपलब्ध गराइदिएका थियौँ सहयोग होइन।
हजुर हजुर हजुर। हो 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 हो।
र अब हामीले चाहिँ यो घर बनाउने पनि पछाडि कुराहरू जोडियो। यो जोडिरहँदाखेरि चाहिँ अब हाम्रो सामाजिक विकास संस्थाले पनि केही चिज चाहिँ अब गरिदिनुपर्छ भन्दाखेरि टिनको कुराहरू आयो।
हजुर हजुर।
अनि हामीले घरमुनिलाई पनि बनाएका छौँ, दाइलाई पनि बनाएका छौँ। र यो जति पनि अब घरहरू यो बनिरहेको छ नि, यसमा लाग्ने टिन चाहिँ हाम्रो सामाजिक विकास संस्थाले उपलब्ध गराइदिन्छ।
हजुर हजुर।
तपाईँ ढुक्क रहनुहोला, तपाईँ आफ्नो काम सुरु गर्नुहोला भनेर चाहिँ हामीले उहाँहरूलाई विश्वास त दिलाएको छौँ। र हाम्रो सामाजिक विकास संस्थाबाट बोलेका कुराहरू यो झुटो हुँदैन र समाजमा यस्ता कार्यहरू हामीले गरेको उदाहरण हाम्रो पेजमा पनि छँदैछ।
धन्यवाद छ तपाईँलाई होइन।
त्यसैले गर्दाखेरि अब मैले यति नै भन्न चाहेँ, उहाँ हाम्रो अब सुशीला भाउजू भनौँ न, कुमार दाईको श्रीमती, उहाँको यो घर बनिरहँदाखेरि चाहिँ फेरि पनि भन्छु, जति पनि टिन लाग्छ टिनको जिम्मा चाहिँ हाम्रो सामाजिक विकास संस्थाले जति पनि लागेको कुराहरू चाहिँ उपलब्ध गराउँछ।
हजुर, हजुरको संस्थालाई। हजुर हजुर।
म यही नै भन्न चाहन्छु।
ओके, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सामाजिक विकास संस्था चुलाचुलीलाई यहाँ चाहिँ टिन उपलब्ध गराइदिनु भएको छ। जस उहाँहरूले प्रतिबद्धता नै गरिसक्नुभयो कि टिन आउँछ, 100% आउँछ, ढुक्क हुनुहोस् भनिसकेपछि हामी पनि एकदमै खुसी भएका छौँ। र आज घर यतिको बन्दै गर्दाखेरि हजुरलाई चाहिँ हुन्छ नि अब यस्तो भएछ उस्तो भएछ कि केही पुगेन, के कमी कमजोरी अथवा के हुँदैछ, मनमा त केही कुराहरू त लाग्छ नि होइन? यहाँ आएर स्वयं आएर हेर्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
होइन, अब यो यसरी घरहरू निर्माण गरिरहँदाखेरि एकदमै अब खुसी त खुसीकै कुरा हो, तर पनि म दक्ष र म विज्ञ मान्छे होइन।
हजुर हजुर।
त्यो भएकोले अब यो घर कस्तो बन्दैछ, यो के बन्दैछ भन्ने विषयमा चाहिँ म दक्ष छुइनँ।
हजुर।
यो विषयमा चाहिँ अब मिस्त्रीहरू अब हुनुहुन्छ होइन, उहाँहरूले पनि धेरै ठाउँमा यसरी निर्माण कार्यहरू गरिराख्नु भएको दक्ष नै देख्दैछु।
हजुर हजुर।
अब मैले सरसर्ती हेर्दाखेरि त अब राम्रै काम भएको देख्छु, तर पनि मेरो व्यक्तिगत भन्दा पनि संस्थाको तरिकाले हेर्ने नजर हो।
हजुर।
संस्थाको तरिकाले हेर्दाखेरि चाहिँ अब लगभग लगभग हामीले पनि टिनको विषयमा चाहिँ तयारी हुनुपर्छ है भन्ने विषयमा म साथीहरूसँग फेरि पनि एकचोटि छलफल गर्छु र कुन कलरको दिने भन्ने विषय चाहिँ अब हामीले सोध्छौँ।
छलफल गर्नुहुनेछ होइन?
घरमुलीले हामीले सोधेर उहाँहरूको इच्छाले चाहिँ अब यो कलरको हामी लाउँछौँ, यो कलरको चाहिँ हामीले टिन उपलब्ध गराइदिनुहोस् भने पछाडि हामीले उहाँहरूको इच्छा अनुसार नै टिन चाहिँ हामीले दिने गऱ्यौँ।
हजुर हजुर।
तर मलाई यो प्राविधिक कुराहरू चाहिँ मलाई यो चाहिँ थाहा छैन सर।
ओके, धेरैभन्दा धेरै धन्यवाद छ। र यहाँनिर चाहिँ अब काम कतिसम्म बन्यो भन्ने कुरा पनि पछाडि देखिराख्नु भएको होला। जस्तो यो गाउँमा होइन, हामी सुरुमा आउँदा त घर बनाउने कुरा त थिएन, उहाँको उपचारको कुरा मात्रै थियो।
थिएन।
त्यति बेला चाहिँ अब पछि एक्कासी घर बनाउने कुरा आउँदाखेरि चाहिँ तपाईँलाई मनमा त केही त लाग्यो होला।
हामीले तपाईँहरूको मिडिया पनि हेऱ्यौँ र यहाँका हाम्रो स्थानीय हाम्रो चेली सुषमा उहाँ मार्फत पनि हामी अपडेटै थियौँ र यहाँको घरमुली हाम्रो कुमार दाई भन्दा पनि छोराहरूसँग र छोरीसँग हामी लगभग लगभग अपडेटै थियौँ हाम्रो संस्था।
हजुर हजुर। हजुर। हजुर।
त्यसैले अब पछाडिको क्रममा उपचारदेखि चाहिँ घर समेत निर्माण गर्ने भन्ने कुराहरू गर्दाखेरि अब एक हिसाबले त आफ्नो ठाउँमा विपन्न परिवारको मान्छेलाई होइन अब यसरी सबैजना मिलेर गरिदिनुपर्छ भन्ने कुराहरू सुन्दाखेरि अत्यन्तै खुसी लागेको छ।
हजुर हजुर।
र किन भन्दाखेरि हाम्रो संस्थाको उद्देश्य पनि यही भएकोले गर्दाखेरि लगभग लगभग एउटा उद्देश्य मिलेको हुनाले हामी संस्था परिवार त अत्यन्तै खुसी नै छौँ।
खुसी हुनुहुन्छ है, धन्यवाद छ।
व्यक्तिगत तर्फबाट पनि अब आफ्नो छरछिमेकीको यसरी सरसहयोगबाट चाहिँ घरहरू बनिरहँदाखेरि अब खुसी नै व्यक्त गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
र
हस् हस् हस्, धन्यवाद छ हजुरलाई, एकदमै राम्रो कुरा गरिदिनु भयो। र उहाँहरूले टिन अब सायद कुन कलरको पछि त्यो पनि भिडियोमा देखाउनेछौँ। र फेरि पनि अन्तमा जनजागरण विकास चुलाचुली जनजागरण विकास संस्था धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
चुलाचुली जनजागरण सामाजिक विकास संस्था।
र कामको विषय यहाँ हेर्दै गर्दाखेरि चाहिँ अब म तपाईँहरूमा के भन्न चाहन्छु भने काम जति गर्दै गयो त्यति नै धेरै खर्च आउँछ। मैले हिजोको भिडियोमा पनि अपडेट गराएको थिएँ कि हामीले यहाँ अब काठको नै ढोका झ्याल लाउँदा त अझ नै महँगो पर्छ होइन। अब हामीले चाहिँ अल्मुनियमको अथवा युपिभिसीको झ्यालहरू ढोकाहरू मात्रै लाउँदा पनि 60-65 हजार जति चाहिँ खर्च हुँदो रहेछ। अब त्यति पैसा चाहिँ हजुरहरू कहीँबाट जुटाइदिनु होला भन्न चाहन्छु भने हाम्रो सनम चामलिङ दिदी हुनुहुन्छ हङकङबाट, उहाँले 15,000 जुटाइदिनु भयो। र बाँकी अब लगभग 40,000 जति पैसा भयो भने झ्याल ढोका पनि हाम्रो कम्प्लिट हुनेछ भनेर पनि म तपाईँहरूमा जानकारी गराउँछु। यदि यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ भाइ मेरो तर्फबाट झ्याल ढोका है भनेर चाहिँ सायद हजुरहरूको कलको आशा राखेको छु मैले। म यति चाहिँ हजुरहरूसँग जानकारी गराउँछु र फेरि पनि अन्तमा धन्यवाद दिन चाहन्छु है हजुरलाई। र विक्रम सर के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
धन्यवाद तपाईँहरूलाई पनि।
सबैभन्दा पहिलो कुरो त हाम्रो चुलाचुली 5 का हाम्रो दाइलाई पनि धन्यवाद दिन चाहन्छु होइन, र
हजुर,
मन्जिल
तपाईँको मन्जुल दाइलाई पनि धन्यवाद दिन चाहन्छु। र चुलाचुली 5 जनजागरण
सामाजिक विकास
सामाजिक विकास संस्था।
सामाजिक विकास संस्था उहाँहरूलाई धन्यवाद र सल्युट पनि गर्न चाहन्छु, किनकि संस्थाले गर्नुपर्ने कामै यही हो होइन। कतिपय चाहिँ ठाउँहरूमा हामी गइरहेका छौँ, घर बनाइरहेका छौँ र त्यस ठाउँमा होइन दिएको पनि छैन
साँचो भन्नुपर्दा उदयपुरमा हामीले लगभग 4वटा घर, अब योसँग 5वटा घर बन्दैछ होइन। न कुनै सङ्घ संस्था जोडिनु भयो, न कुनै स्थानीय श्रमदानहरू जोडिनु भयो, न कुनै स्थानीय सरकार जोडिनु भयो, कोही पनि जोडिनु भएन क्या।
न कुनै श्रमदाता। हामीले आह्वान गरिरहेको थियौँ।
त्यहाँको स्थानीय सायद के नाम थियो मैले बिर्सेँ, उहाँले 2-3 ट्र्याक्टर चाहिँ बालुवा गिटी चाहिँ मेरो तर्फबाट है भनेर दिनुभयो होइन। धन्यवाद पनि भन्न चाहन्छु कि त्यस्तो समाजमा कोही न कोही चाहिँ हुनुहुँदो रहेछ भन्ने पनि भयो होइन।
धन्यवाद छ उहाँलाई। तर आज चुलाचुली 5मा आएर श्रमदाताहरू पनि हामीले भेटायौँ, पायौँ है, अहिले पनि गरिराख्नु भएको छ।
हजुर। घर सुरु गरेको हिजोदेखि हौ, 2 दिन भयो।
धरानका मेयर हर्क साम्पाङज्यूको पोस्टर अगाडि छातीमा राखेर है, म विशेष गरी उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, हाम्रो मेयर हर्क साम्पाङज्यूलाई पनि, किनकि पूर्वी भाग भनौँ न, पूर्वमा चाहिँ उहाँले नै श्रमदाताहरूको जन्म गर्यो एउटा, र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र हजुरको संस्थालाई पनि म धन्यवाद दिन चाहन्छु। यस्तै चुलाचुली 1 2 3 4 5 जस्तै चाहिँ यसरी नै सामाजिक कामहरूमा आबद्ध भएर काम गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै चाहिँ मान्छे जन्मिनु पर्यो क्या फेरि है यो ठाउँतिर होइन, यो ठाउँतिर भन्नाले अरू ठाउँतिर चाहिँ संसार नेपालभरि यस्तै यस्तै चाहिँ सहयोगीदाता यस्तै संस्थाहरू भयो भने पक्कै पनि लडेका होइन चाहिँ दुख बिरामीहरू भयो होइन, जस्तै यस्तै विपन्न परिवारका गरिबको चपेटामा परेर कति यहीँको कुरा हो हाम्रो सुशीला दिदी।
ओके।
अब हेर्नुहोस् चाहिँ हात भाँचेको 5 महिनापछि हस्पिटल लग्यौँ, यी यस्ता यस्ताले त उद्धार पायो नि त, उपचार पायो नि त, हात गुमेन नि त। यदि हाम्रो सुषमा सिस्टरले फोन नगर्नु भएको भए है उहाँको हात गुम्थ्यो, हो कि न गुम्थ्यो।
हो।
त्यसै कारणले गर्दाखेरि यसरी नै चुलाचुली 1 2 3 4 5 जस्तै उहाँहरूले श्रमदान गर्नुभएको छ, जस्तै उहाँहरूले चाहिँ संस्थाहरूले सेवा सुविधा दिनुभएको छ गरिब दुखीलाई, यस्तै यस्तै होस् भन्न पनि चाहन्छु म।
ओके, यति कुरा चाहिँ जानिराखौँ कि अब हामी अर्को ठाउँ, हुन त उदयपुरमा नि घर त बन्दैछ, त्योभन्दा अन्त ठाउँ पनि बन्छ होला, हामी सायद गर्छौँ पनि। हाम्रो अभियानै के चलेको छ भने विपन्न परिवार अथवा पीडामा परेकाहरूलाई चाहिँ एनी how उद्धार गरेर चाहिँ हिँडौँ है भनेर चाहिँ हामी तिनजुरे टिम, इन्टायर टिमले चाहिँ सल्लाह गरिएर यसरी नै यही काममा चाहिँ अगाडि हिँडिरहेका छौँ। र सायद तपाईँको गाउँमा आएर चाहिँ यसरी नै घर अथवा कुनै पनि पीडितलाई उद्धार गर्दै गर्दाखेरि एउटा चुलाचुलीबाट चाहिँ यो मिठो सन्देश चाहिँ सिक्नु होला पनि भन्न चाहन्छु है। समय दिनुभयो, धन्यवाद छ।
ल हस्, हजुरहरूको टिमलाई धेरै धेरै धन्यवाद है त।
हस् हजुर, हस्।
ल।
भयो, कति मिनट बोल्यो?